सबैमा नमस्कार। नेपाली राजनीतिमा केही क्षणहरू इतिहासले आफै लेख्छ। शुक्रबार सानेपामा बसेको नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक त्यस्तै एउटा क्षण बन्यो, जहाँ त्यो केवल एउटा बैठक मात्र थिएन, त्यो दशकौंदेखि प्रतीक्षा गरिएको पुस्तान्तरणको दस्तावेज थियो। सडकदेखि सदनसम्म सधैँ परिवर्तनको आवाज उठाउने गगन थापा अन्ततः नेपाली कंग्रेसको सभापतिको कुर्सीमा आसीन भएका छन्। तर कथा यतिमा मात्र सीमित छैन। सानेपाको गेटबाट भित्र छिर्दै गर्दा गुन्जिएको एउटा नाराले देशको आगामी राजनीतिको दिशा तय गरेको छ, अब की बार गगन सरकार। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ सानेपाको कुर्सीमा गगनको उदय र सिंहदरबारतर्फको उनको यात्रा कति सहज वा असहज छ। के काङ्ग्रेसले गगनलाई अघि सार्दै ठूलो राजनीतिक जोखिम मोलेको हो वा यो समयको अनिवार्य माग हो? आउनुहोस् सुरु गरौँ आजको विशेष विश्लेषण। शुक्रबार नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्यो। यो बैठक अन्य बेलाको भन्दा नितान्त फरक थियो। लामो समयदेखि नेतृत्व परिवर्तनको बहस चलिरहेको काङ्ग्रेसमा नवनिर्वाचित सभापति गगन थापाले अन्ततः पदभार ग्रहण गरे। यो क्षण काङ्ग्रेसको इतिहासमा एउटा टर्निङ पोइन्ट हो। गगन थापा सभापतिको कुर्सीमा बस्न साथ बैठकमा एउटा महत्त्वपूर्ण प्रस्ताव पेश भयो। उपसभापति विश्वप्रकाश शर्माले पार्टीका तर्फबाट आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि गगन थापालाई नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने प्रस्ताव राखे। यो प्रस्ताव केवल औपचारिकता थिएन, यो कंग्रेसभित्रको पुरानो गुटबन्दी र परम्परालाई तोड्दै एकताबद्ध भएर चुनावमा जाने शङ्ख घोष थियो। सानेपाबाट सन्देश प्रष्ट छ, काङ्ग्रेस अब केवल सत्ताको भागबण्डा खोज्दैन, स्पष्ट नेतृत्वसहित सत्ताको दाबी गर्छ। गगन थापाको यो उदयलाई हामीले केवल पद प्राप्तिका रूपमा मात्र हेर्न मिल्दैन। यो विद्रोहबाट विश्वाससम्मको यात्रा हो। कुनै समय सडकमा टायर बालेर परिवर्तनको माग गर्ने विद्यार्थी नेता आज देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीको मुख्य कुर्सीमा छन्। हिजोसम्म पार्टी नेतृत्वलाई प्रश्न सोध्ने ठाउँमा रहेका गगन आज उत्तर दिने ठाउँमा आइपुगेका छन्। राजनीतिक विश्लेषकहरू यसलाई काङ्ग्रेसले लिएको सबैभन्दा ठूलो जोखिम र अवसर दुवै मान्छन्। अवसर यस अर्थमा कि निराशाले भरिएको युवा पुस्तालाई गगनको अनुहारले नयाँ आशा दिन सक्छ र जोखिम यस अर्थमा कि सानेपाको कुर्सी सम्हाल्नु र देशको जटिल भू राजनीति तथा अर्थतन्त्र सम्हाल्नु नितान्त फरक कुरा हुन्। के गगनले पार्टीभित्रको पुरानो संरचना र बाहिरी चुनौतीलाई चिर्न सक्लान्? सभापति बन्नु र प्रधानमन्त्रीको उम्मेद्वार घोषित हुनु यात्राको सुरुवात मात्र हो, अन्त्य होइन। गगन थापाको अगाडि अबको बाटो सिंहदरबारतर्फ सोझिएको छ, तर त्यो बाटो काँडाले भरिएको पनि हुन सक्छ। फागुन 21 को निर्वाचन गगन थापाका लागि अग्नि परीक्षा हुनेछ। एकातिर जनतामा पुराना दलहरूप्रति बढेको वितृष्णा छ भने अर्कोतर्फ नयाँ उदाएका शक्तिहरूको चुनौती। यस्तो अवस्थामा अब की बार गगन सरकार भन्ने नारालाई मतपत्रमा बदल्नु चान्चुने कुरा भने होइन। सानेपामा बसेर गगनले देखाएको आत्मविश्वास सिंहदरबारको कुर्सीमा पुगेर डगमगाउँछ कि अझ बलियो हुन्छ, त्यो त समयले नै बताउनेछ। तर एउटा कुरा पक्का छ, कंग्रेसले पुस्तान्तरणको मुद्दालाई अब भाषणमा मात्र होइन, व्यवहारमै उतार्ने प्रयास गरेको छ। अन्त्यमा इतिहासले कहिलेकाहीँ आफै नयाँ पाना पल्टाउँछ। शुक्रबार सानेपामा त्यही पाना पल्टिएको छ। गगन थापा अब कंग्रेसको मात्र होइन, देशको नेतृत्वको दावेदारका रूपमा मैदानमा छन्। उनको काँधमा दुईवटा ठूला जिम्मेवारी छन्। पहिलो, गुट उपगुटमा झगडिएको कंग्रेसलाई एक ढिक्का बनाउने र दोस्रो, देशमा गुमेको राजनीतिक विश्वासलाई फर्काउने। तपाईलाई के लाग्छ, के गगन थापाको नेतृत्वमा कंग्रेसले आगामी चुनावमा बहुमत ल्याएर सिंहदरबारको यात्रा तय गर्न सक्लान् कि यो केवल सत्ता मोहको अर्को अध्याय मात्र हुनेछ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यो भिडियो मन पर्यो भने हाम्रो चिनारी मिडियालाई लाइक, सेयर, सब्स्क्राइब गरिदिनुहोला। फेरि अर्को विषयमा भेटौँला। नमस्ते।